निजामती सेवामा जेनजी कर्मचारीहरूको उथल पुथल तयारी, कुलिङ पिरियडमा छलकपट गर्ने मुख्य सचिवसम्म हटाउने तयारी। सिंहदरबारमा आउँदैछ कर्मचारीको भुइँचालो। गणेश घिमिरेको संयोजकत्वमा बन्यो 15 सदस्यीय कर्मचारीको अभियान समूह, विद्रोहको शङ्खघोष।
हामीलाई कसैले कारवाही गर्छ भने पनि हामी त्यो कारवाही भोग्न पनि तयार छौँ। तदनुरूप राम्रो काम गर्दा गर्दै कसैले कारवाही गर्छ भने त्यो खालको हामी सबै हिसाबमा तयार छौँ। हामीसँग प्लान ए पनि तयार छ, प्लान बी पनि तयार छ र प्लान सी पनि तयार छ। त्यही अनुसार हामी तयारी गरेर हिँडेका छौँ। हामीलाई फिट गर्ने हाम्रो उच्च तहको पदस्थ कर्मचारी सहितको हाम्रो सल्लाहकार समिति पनि छ।
जेनजीका अगुवा सुदन गुरुङसँग कर्मचारीको गम्भीर छलफल, आगामी रणनीति पनि तयार। नेपाल सरकारका मुख्य सचिवदेखि उच्च तहका सचिवहरूको भूमिका अहिले चौतर्फी आलोचनाको घेरामा परेको छ। जेनजी आन्दोलनले राजनीतिक व्यवस्थामा ऐतिहासिक उथलपुथल ल्याइसकेको बेला निजामती सेवामा सुधारको मागसहित नयाँ पुस्ताका कर्मचारीहरू सडकमा उत्रन लागेको समाचारले प्रशासनिक नेतृत्वमै ठूलो हलचल पैदा गराएको छ। गणेश घिमिरेको संयोजकत्वमा 15 सदस्यीय समूह बनेको छ। सहसंयोजकमा एकजना अभिलाल राई छन्। जेनजी उमेर समूहबाट अर्का सहसंयोजक अच्युत तिमल्सिना तोकिएका छन् र अरू 5 जना जेनजी उमेर समूहका कर्मचारीहरू अटाइएको छ। निजामती सेवाको मात्रै होइन, विभिन्न क्षेत्र मार्फत सरकारी कर्मचारीको रूपमा जोडिएका कर्मचारीहरू यो अभियानमा संलग्न बनेका छन्।
एउटा हामीले कार्य समिति आज मेरै संयोजकत्वमा 15 सदस्यीय कार्य समिति आज घोषणा गरेका छौँ र त्यो समितिले आज हामी उसलाई पूर्णता दिने काम गऱ्यौँ। हामीसँग देशभरिबाट विभिन्न पदका सचिव, सहसचिव, उपसचिव, शाखा अधिकृतदेखि तल कार्यालय सहीसम्मका सम्पूर्ण पदका कर्मचारीहरू हामीसँग सम्पर्क हुनुहुन्छ। उहाँहरूको पनि मतको आधारमा आज हामीले यो जेनजी पुस्ताका प्रतिनिधि 5 जना प्रतिनिधि सहितको आज हामीले एउटा यो सार्वजनिक प्रशासन रूपान्तरण अभियान कार्य समिति आज चाहिँ हामीले घोषणा गऱ्यौँ। र
गणेश घिमिरे उनै व्यक्ति हुन् जो भदौ 25 गते साँझ जङ्गी अड्डामा प्रधान सेनापति र दुर्गा प्रसाईको भेटवार्तामा सँगै देखिएका थिए। उनी नेपाल सरकारका शाखा अधिकृत हुन्। मुख्य सचिव एकनारायण अर्याल र उनका सहयात्रीहरूलाई लक्षित गर्दै सुरु भएको सार्वजनिक प्रशासन रूपान्तरण अभियान 2082ले भोलि प्रधानमन्त्री सुशीला कार्की र सामान्य प्रशासन मन्त्री रामेश्वर खनाललाई ज्ञापन पत्र बुझाउने तयारी गरेको छ। गणेश घिमिरेको समन्वयमा बनेको यो अभियानले आन्दोलनको नयाँ कार्यक्रम मात्र होइन, पुराना असफलतामाथि कठोर कदम चाल्ने देखिन्छ। नयाँ पुस्ताका कर्मचारीहरूको आरोप स्पष्ट छ, राजनीतिक नेतृत्वले जस्तै प्रशासनिक नेतृत्वले पनि भ्रष्टाचार, स्वार्थ, अकर्मण्यता र गैरजिम्मेवारको जाल बुनेर सुशासनलाई विफल पारिदिएका छन्। संविधान जारी भएको दशक बितिसक्दा पनि सङ्घीय निजामती सेवा ऐन कार्यान्वयन हुन नसक्नु यसको ठोस उदाहरण हो। मुख्य सचिव अर्याल सहितको स्वार्थ र कुलिङ अफ पिरियडको बहानाले यो प्रक्रिया रोकिएको दावी गर्दै उनीहरूको बर्खास्तीको माग अहिले कडाइका साथ उठाइएको छ।
आज 2082 सालमा आउँदा 10 वर्ष नाघिसक्दाखेरि पनि यो राजनीतिक दाउपेच र उच्च पदस्थ कर्मचारी र ट्रेड युनियनको स्वार्थका कारण आजसम्म सङ्घीय निजामती सेवा ऐन आएन, जसको कारण हजारौँ कर्मचारीहरू कानुनविहीन काम गरिरहेको स्थिति छ, जसले नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ यो प्रशासनिक सङ्घीयता प्रभावकारी नहुँदा काम गर्न सकेन। त्यसकारणले यो प्रशासनिक सङ्घीयता फेलियर भएको कारणले अहिलेको यो जेनजीको आन्दोलन जस्तो असन्तुष्टि उत्पन्न भएको हो।
जेनजी आन्दोलनले राजनीतिक व्यथितिलाई ढालिदिएको छ, तर विडम्बना प्रशासनिक व्यथितिका मुख्य पात्रहरू अझै कुर्सीमा टाँसिरहेका छन्। जनताको सेवामा खटिनुपर्ने राष्ट्रसेवक कर्मचारीहरू दलको ट्रेड युनियनको मुठीमा खेलौना बन्न पुगेका छन्। सरुवा, बडुवा र सेवा प्रवाहमा देखिने विकृति यसको प्रत्यक्ष परिणाम हो। यस रोगको उपचारको लागि जेनजी कर्मचारीहरू अब विद्रोहमा होमिन लागेका हुन्। मुख्य सचिव अर्याललाई ओली सरकार र तत्कालीन गृहमन्त्रीको मतियारको रूपमा प्रशासनिक आन्दोलन दबाउने खेलमा लागेको गम्भीर आरोप नयाँ पुस्ताले बारम्बार दोहोर्याइरहेका छन्। यस्ता पात्रहरू मार्फत रूपान्तरण सम्भव छैन भन्ने ठहर गर्दै उनीहरूको बर्खास्ती माग्नु मात्रै होइन, पुरै प्रणालीलाई शुद्धिकरण गर्नुपर्ने माग अघि बढाइएको छ।
उच्च पदस्थ भन्दा पनि खास गरी यो पछिल्लो जेनजीको आन्दोलनमा मात्रै नभएर यो ब्युरोक्रेसीमा रहेका अनियमितता, ढिलासुस्ती र यो जुन यो अहिले आम नागरिकका समस्याहरू र गुनासाहरूलाई व्यवस्थापन गर्न सन्दर्भमा जुन देखिएको गैर जिम्मेवारीपन हट्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले यो कुरा राखेका हौँ। यद्यपि यो व्यक्ति केन्द्रित, पद केन्द्रित संस्था केन्द्रित होइन।
सार्वजनिक प्रशासन सुधार बिनाको नयाँ नेपाल केवल कल्पना मात्र हो। राजनीतिक नेतृत्व ढलेर पनि प्रशासनिक नेतृत्व ढल्न नसकेसम्म सुशासन र पारदर्शिता स्थापना हुँदैन भन्ने चेतावनी नयाँ पुस्ताले दिएको छ। यो केवल ज्ञापन पत्र बुझाउने कार्यक्रम मात्रै होइन, यो पुरानो प्रशासनिक प्रवृत्तिमाथि घोषित युद्ध नै हो। अब प्रश्न यो उठ्छ कि प्रधानमन्त्री सुशीला कार्कीले मुख्य सचिवदेखि गृह सचिवसम्मका मतियारलाई बर्खास्त गर्ने साहस देखाउँछिन् कि देखाउँदिनन्?
हामी कुनै पनि व्यक्ति, पद या संस्था केन्द्रित छैनौँ र खास गरी यो सार्वजनिक प्रशासन रूपान्तरण अभियान 2082 भनेर हामीले 6 बुँदामा हाम्रा चाहिँ यो देशमा धेरै पटक राजनीतिक परिवर्तन भयो, धेरैचोटि संविधानहरू पनि परिवर्तन भए, कानुनहरू पनि परिवर्तन भए, तर वास्तविक रूपमा यो ब्युरोक्रेसीको चाहिँ रिफर्म नहुँदा या ट्रान्सफर्मेसन नहुँदाखेरि चाहिँ यी भएका परिवर्तनहरू संस्थागत भएनन् र जतिसुकै परिवर्तन भए पनि यिनीहरूले काम गर्न सकेनन्। त्यसकारणले आज नयाँ सरकार आउँदैमा जनताका डे टु डे समस्याको डेलिभरी दिने त होइन, डेलिभरी दिने त अल्टिमेटली कर्मचारी ब्युरोक्रेसी नै हो, राज्यको संयन्त्रै हो, स्थायी संयन्त्रै हो। र यो स्थायी संयन्त्र चाहिँ यो जुन हिसाबमा परिवर्तनको स्पिरिट जुन खालको अहिलेको यो जेनजी युवा पुस्ताको माग र विश्वव्यापी जुन रूपमा अहिले आएको छ, यो विश्वव्यापी लहरको सन्दर्भमा डेलिभरी दिने सन्दर्भमा यो एआईको एजमा सम्पूर्ण युवाहरूको मर्म भावनालाई समेट्ने गरी चाहिँ ब्युरोक्रेसी रिफर्म हुनुपर्छ भन्ने सन्दर्भमा हामीले आफ्ना 6 बुँदे विषयहरू सार्वजनिक गरिसकेका छौँ। त्यसैको सन्दर्भमा आज चाहिँ अब यो उच्च पदस्थ भन्दा पनि खास गरी यो पछिल्लो जेनजीको आन्दोलनमा मात्रै नभएर यो ब्युरोक्रेसीमा रहेका अनियमितता, ढिलासुस्ती र यो जुन यो अहिले आम नागरिकका समस्याहरू र गुनासाहरूलाई व्यवस्थापन गर्न सन्दर्भमा जुन देखिएको गैर जिम्मेवारीपन हट्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले यो कुरा राखेका हौँ। यद्यपि यो व्यक्ति केन्द्रित, पद केन्द्रित, संस्था केन्द्रित होइन, यति भन्छु।
यो समस्यालाई चाहिँ आन्तरिक रूपमै समस्या समाधान गर्न नगर्न सकिन्थ्यो होला होइन? यो तर उसको लागि त्यो आन्दोलन चाहिँ किन?
होइन, यो आन्दोलनको रूपमा न, यो अभियान हो। आज मात्रै हाम्रो यो खास गरी एउटा हामीले कार्य समिति आज मेरै संयोजकत्वमा 15 सदस्यीय कार्य समिति आज घोषणा गरेका छौँ र त्यो समितिले आज हामी उसलाई पूर्णता दिने काम गऱ्यौँ। हामीसँग देशभरिबाट विभिन्न पदका सचिव, सहसचिव, उपसचिव, शाखा अधिकृतदेखि तल कार्यालय सहयोगीसम्मका सम्पूर्ण पदका कर्मचारीहरू हामीसँग सम्पर्क हुनुहुन्छ। उहाँहरूको पनि मतको आधारमा आज हामीले यो जेनजी पुस्ताका प्रतिनिधि 5 जना प्रतिनिधि सहितको आज हामीले एउटा यो सार्वजनिक प्रशासन रूपान्तरण अभियान कार्य समिति आज चाहिँ हामीले घोषणा गऱ्यौँ र त्यसले चाहिँ आज त्यो कार्य समितिको बैठक बस्दा चाहिँ आजले हामीले आयोजना गरेको जुन भेला थियो, आम भेला, त्यसलाई स्थगित गरी भोलि सम्माननीय प्रधानमन्त्रीज्यूलाई र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउने र त्यो सन्दर्भमा उहाँहरूलाई बुझाइसकेपछि अनि उहाँहरूको समेत कुराकानीको आधारमा हामीले चाहिँ उहाँहरूको रेस्पोन्सको आधारमा हामीले यो अहिलेको यो रूपान्तरण अभियानलाई कसरी लाने भन्ने कुरामा थप चाहिँ कार्यक्रमहरू हामी सार्वजनिक गर्छौँ। र यसमा तपाईँले भने जस्तो यो आन्तरिक रूपमा नै समस्या समाधान गर्ने भएदेखि हामीले धेरैचोटि लाग्यौँ, धेरैचोटि यो खालको कर्मचारीहरूको आन्दोलन धेरै पटक भयो, तर 2072 सालमा संविधान जारी भएदेखि नै आज 2082 सालमा आउँदा 10 वर्ष नाघिसक्दाखेरि पनि यो राजनीतिक दाउपेच र उच्च पदस्थ कर्मचारी र ट्रेड युनियनको स्वार्थका कारण आजसम्म सङ्घीय निजामती सेवा ऐन आएन, जसको कारण हजारौँ कर्मचारीहरू कानुनविहीन काम गरिरहेको स्थिति छ, जसले नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ यो प्रशासनिक सङ्घीयता प्रभावकारी नहुँदा काम गर्न सकेन। त्यसकारणले यो प्रशासनिक सङ्घीयता फेलियर भएको कारणले अहिलेको यो जेनजीको आन्दोलन जस्तो असन्तुष्टि उत्पन्न भएको हो। त्यसकारणले यसको दीर्घकालीन समाधानको लागि हामीले यो खालको अभियान सञ्चालन गरेको हौँ। तर यसलाई चाहिँ हामी यो चाहिँ द्वन्द्व गर्ने, विरोध गर्ने भनेर त्यो खालको हिसाबमा लान खोजेको होइन। हामी यो 15 जनाको टिम सम्पूर्ण साथीहरूको एक मत के छ भने यदि यो देशमा सत्य कुरा देशको ट्रान्सफर्मेसनको कुरा र समग्रमा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने कुरामा नेपालको ब्युरोक्रेसीको रिस्ट्रक्चरिङ र इन्जिनियरिङ गर्ने सन्दर्भमा अहिलेको युवा पुस्ताको माग र विश्वको आवश्यकता, देशको आवश्यकता र आम नागरिकका समस्या समाधान गर्ने सन्दर्भमा लिएको यो सही पहल कदमी र सही समयमा एउटा उपयुक्त पदम कदमी हो। यो पहल कदमीलाई हामीलाई कसैले कारवाही गर्छ भने पनि हामी त्यो कारवाही भोग्न पनि तयार छौँ। तदनुरूप राम्रो काम गर्दा गर्दै कसैले कारवाही गर्छ भने त्यो खालको हामी सबै हिसाबमा तयार छौँ। हामीसँग प्लान ए पनि तयार छ, प्लान बी पनि तयार छ र प्लान सी पनि तयार छ। त्यही अनुसार हामी तयारी गरेर हिँडेका छौँ। हामीलाई फिट गर्ने हाम्रो उच्च तहको पदस्थ कर्मचारी सहितको हाम्रो सल्लाहकार समिति पनि छ र विभिन्न नेपालका दोस्रो तेस्रो तहका विभिन्न पार्टीका नेताहरू, विभिन्न सामाजिक संस्थाका प्रतिनिधि प्रमुख लगायतका विभिन्न पेसागत सङ्गठनकादेखि अभियन्तादेखि सबै व्यक्तिहरूको हामीलाई साथ छ, उहाँहरूले सहयोग गर्छौँ भन्नुभएको छ। सँगसँगै यो खास गरी जेएनजीका हाम्रो आज मात्रै हामी अहिले प्रधानमन्त्री कार्यालयमा हाम्रो सहसंयोजक अभिलाल राई र म आफै दुईजना, उहाँहरू दुईजना सुदन गुरुङ सहितको टिमलाई उहाँहरूसँग यही सन्दर्भमा कसरी व्यवस्थित गरेर अहिलेलाई अगाडि बढाउने र भोलिको सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउँदै गर्दाखेरि कसरी सहकार्य र व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा अहिले भर्खरै पनि हामी प्रधानमन्त्री कार्यालयमा छलफल गरेर आयौँ। त्यसकारण यो आन्दोलनबाट हामी डराउने, त्यसपछि तर्सिने, आत्तिने र मात्तिने कुनै पनि काम हामी गर्दैनौँ। यदि यो देशलाई साँच्चै ट्रान्सफर्मेसनमा जाने हो र यो देशको विकास र समृद्धि गरेर अहिलेको युवा पुस्तालाई नेपालमै बस्ने वातावरण सिर्जना गर्ने हो भने यो माग पुरा गर्नुपर्ने हुन्छ। यो माग पुरा अनिवार्य पुरा गर्नुपर्ने अहिले देशको आवश्यकता, युवा पुस्ताको माग र आम जनताको समस्या समाधान गर्नको लागि पनि यो पुरा हुनुपर्छ, हुन्छ। हामी यसलाई कुनै पनि हालतमा पुरा गर्न हामी तत्पर छौँ। अब यहाँहरूलाई मैले के कुरा भन, यहाँको लोकप्रिय च्यानल मार्फत म के भन्न चाहन्छु भने यो आन्दोलन कसैका विरुद्ध पनि होइन, कसै व्यक्तिको विरुद्धको पनि होइन, कुनै संस्थाको विरुद्धको पनि होइन, यो प्रणालीको रूपान्तरणको लागि हो, ब्युरोक्रेसीको रूपान्तरणको लागि हो। त्यसकारणले जबसम्म नेपालको यो ब्युरोक्रेसी रूपान्तरण हुँदैन, उदाहरणको लागि तपाईँलाई भन्दाखेरि आज एउटा सिपाहीदेखि एउटा प्रहरीको आइजिपीसम्म सरुवा र बढुवा हुनलाई एउटा राजनीतिक दल र नेताको घर नचार्ने हो भने, तिक्रम नगर्ने हो भने, कुनै कर्मचारीको सरुवा गर्ने हो भने त्यो तिक्रम गर्नुपर्ने, सार्वजनिक संस्थानमा काम गर्ने कर्मचारीहरूको त्यही स्थिति छ। त्यसकारणले उहाँहरू सबैलाई समेटेर हामीले यो उसमा जेएनजीको अभियानलाई अगाडि बढाएका छौँ। उहाँहरू सबैको हामीलाई साथ छ, हामीले सहकार्य पनि गरिराखेका छौँ। सम्बद्ध सबै सरोकारवाला पक्ष यस पक्षमा एक छौँ। त्यसकारणले म के अनुरोध गर्न चाहन्छु भने यो अभियान फेल हुने छुट हामीलाई छैन। यो नेतृत्व गरेको हिसाबले, यसको हिसाबले म यसलाई हाम्रो टिम 15 जनाको टिमले यसलाई एउटा निष्कर्षमा पुर्याउँछौँ। यो हाम्रो सबै खालको कम्प्याक्ट एउटा टिम छ। यो टिमले पक्कै पनि यसलाई एउटा सेफ ल्यान्डिङ गराएरै छोड्छौँ भन्ने हामीलाई विश्वास छ। र जेएनजी लगायत यो अहिलेको पछिल्लो देशको क्राइसिस म्यानेजमेन्ट गर्ने सबै स्टेक होल्डरसँग हाम्रो त्यत्तिकै मात्रामा उहाँहरूसँग छलफल, समन्वय, सहकार्य र एकताका साथ अगाडि बढ्ने गरी हामी सहमति पनि गरिसकेका छौँ। यति भन्न चाहन्छु। धन्यवाद।